पापिष्ट व्यक्तिहरूले, जरासन्ध शिशुपाल जस्ता व्यक्तिहरूले गर्दा पृथ्वी लोक अत्यन्त दुखी भएकी छिन्। पृथ्वी माता दुखी हुनुभएको छ। पापी जब ज्यादा बढ्न थालेपछि पृथ्वीलाई बडा गाह्रो हुन्छ सहन गर्न पनि, अनि त्यस्तो खालको अवस्था आएको छ। पृथ्वी माता दुखी भएर गाईको स्वरूपलाई धारण गरेर देवताका शरणमा जानुहुन्छ। देवताहरूलाई साथमा लिएर ब्रह्माका शरणमा जानुभयो अनि ब्रह्मालाई पनि लिएर क्षीरसागरमा गएर पुरुषम पुरुष सुक्तेन उपतस्ते समाहितः, पुरुष सुक्तद्वारा देवताहरूले भगवानको उपासना गर्दछन्। भगवानले दर्शन दिनु भएन, तर आकाशवाणीको माध्यमद्वारा भनिदिनु भयो। भगवानले के भन्नुभयो भन्दा जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः। ब्रह्माले सुन्नुभएछ, ब्रह्माले भन्नुभयो हे देवता हो, भगवान छिटै नै अवतार धारण गरेर आउँदै हुनुहुन्छ अरे भनेर भन्नु, आउँदै हुनुहुन्छ अरे, मैले सुने, तिमीहरू जाऊ अब आफ्ना आफ्ना लोकमा भनेर ब्रह्माले भन्नुभयो। सारा देवताहरू गए र भगवान श्रीहरिले विचार गर्नुभयो, अब मैले जाने वातावरण बनाउनु पर्छ भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा कंसका एकजना काका थिए, जसको नाम थियो देवक। ती देवकी एउटी छोरी थिइन् सज्जन, जसको नाम थियो देवकी। कंसकी आफ्नै बहिनी होइनन् देवकी, काकाकी छोरी हुन्, तर आफ्नै बहिनी जस्तो गरेर पालन पोषण गरेर माया गरेर उनले हुर्काएका थिए, बढाएका थिए। त्यसैले एक दिन कंसले विचार गरे, बहिनीको विवाह गर्ने बेला भयो, कसलाई दिउँ त बहिनी अब भनेर मनमा विचार गरे। वसुदेवजी महाराज एउटा गाउँको राजा हुनुहुन्थ्यो, पञ्चायत हुनुहुन्थ्यो, पञ्चायती व्यवस्था थियो नि त त्यतिखेर पनि, त्यसैले पञ्चायत हुनुहुन्थ्यो उहाँ। अनि भन्न लाग्नुभयो कि वसुदेवलाई दिनु पर्यो भनेर कुराकानी गर्दा वसुदेवले पनि हुन्छ भन्नुभयो। वसुदेव बेहुला बनेर आउनुभयो, जन्ती साथमा लिएर धुमधामसँग विवाह भयो। अनि त्यत्रो विवाह गरिसकेर धुमधामसँग विवाह उत्सव मनाइसकेर विदाईको जब बेला भयो, देवकी रुन लाग्नुभयो। देवकी रुन लाग्नु भएछ। अब माइती घर छोडेर जानुपर्दा हर चेलीलाई पीडा त हुन्छै हुन्छ हैन। चेलीहरूको जीवन पनि बडा दुःखमय हुन्छ। जुन घरमा जन्मियो, हुर्क्यो, बढ्यो, पढ्यो, लेख्यो, सक्षम भयो, त्यो घरलाई चटक्क छोडेर अर्कै गाउँमा जानुपर्छ। नयाँ गाउँमा, नयाँ ठाउँमा, नयाँ परिवेशमा गएर जीवनलाई अगाडि बढाउनुपर्छ। बडा गाह्रो छ समय हैन, गाह्रो छ चेलीहरूलाई पनि। रुन लाग्नु भएछ। अनि कंसले विचार गरे, बहिनीलाई को माया लागेछ कंसलाई पनि, र आफ्नै रथमा राखेर लिएर जान लागेछन् बेहुला बेहुलीलाई। जाँदै गर्दा बाटामा आकाशवाणी भयो, अस्यस्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुधाः। हे कंस, तँ जुन बहिनीको विवाह गरेर खुसीका साथमा विदा गर्दैछस् नि, तेरी त्यही बहिनीका गर्भबाट जन्मिएको आठौँ गर्भको बालक नै तेरो काल हुनेछ भनेर आकाशवाणी भयो। कंस हतार हतार रथबाट ओर्लिए, बेहुली बनेर बसेकी बहिनीका कपालमा चुल्ठामा समाएर बाहिर तल ओह्राले, खड्ग पाणी कचे ग्रहित हातमा तलवार उठाए अनि भन्छन्, नरहन्छ बाँस नबच्छ बाँसुरी, म बाँसै समाप्त गरिदिन्छु। देवकीको हत्या गरेँ भने उसका गर्भद्वारा सन्तानै जन्मिँदैन, म बाँच्छु भनेर देवकीलाई चुल्ठामा समाएर तानेर ओह्रालेर अनि तलवार उज्याए। त्यति गर्ने बित्तिकै वसुदेवजीले भन्नुभयो, श्लाघनीय गुणस्वरेर भवान भोजय संस्कार सकथम भगिनीम हन्यात स्त्रियमुद्वाह पर्वणि। महाराज, यस्तो खुसीको समयमा, विवाहको उत्सवको समयमा हजुरले के गर्न खोज्नु भएको यो? बहिनीलाई यसरी कुट्नु पिट्नु मार्नु हुँदैन। स्त्रीको हत्या गर्नु त महापाप कर्म हो। दुनियाँमा सबैभन्दा ठुलो पाप मध्येमा एउटा पाप हो स्त्रीको हत्या। यो कहिल्यै पनि काम गर्नु हुँदैन भनेर सम्झाउनुहुन्छ। कंस भन्छन्, म मर्न चाहन्न भन्छन्, म मर्न चाहन्न भन्छन् उनी। वसुदेवजी भन्नुहुन्छ, महाराज हेर्नु, अद्यवाब्द शतान्तेव मृत्युर्वै प्राणिनाम ध्रुव। मृत्यु त निश्चित छ नि, आज हो कि चाहे भोलि हो कि 2-4 वर्ष पछाडि मर्नु त अवश्य छ भने मर्नदेखि किन डराउनुहुन्छ महाराज तपाईँ? मृत्युर जन्मवताम वीर देहेन सहजायते। मृत्यु त जन्मैदेखि स्वतःसिद्ध लिएर आएको हुन्छ मानवले, त्यसैले किन डराउनुहुन्छ? कंस भन्छन्, म मर्न चाहन्न भन्छन्। त्यति भन्ने बित्तिकै वसुदेवले विचार गर्न, मूर्ख छ, अब मूर्खलाई सम्झाउने पनि तरिका हुन्छ अरे सज्जन। मूर्खका मनमा अर्ती गाली तुल्य बिजाउँछ, दुधपान गरी सर्प खाली विष बढाउँछ। अघि होइन, मूर्खलाई उपदेशका कुरा सुनाउनु र सर्पलाई दुध प्याएर पाल्नु एउटै अरे। मौका मिल्ने बित्तिकै सर्पले पनि छोड्दैन र मूर्खले पनि छोड्दैन, दुइटै एउटै हुन्। तर मूर्खलाई पनि सम्झाउने तरिका छ अरे। कसरी सम्झाउने त भन्दाखेरि उहाँले विचार गर्नुभयो, महाराज तपाईँलाई देवकीदेखि डर होइन, देवकीको आठौँ गर्भदेखि डर छ। जति बालक जन्मिन्छन् म ल्याउँदै तपाईँलाई दिँदै गर्छु, तपाईँले देवकीलाई छोडिदिनु होला भनेर वसुदेवले भन्नुभयो। तर कंसले नि व्याकरण अलि कम्ती पढेका थिए, उनलाई अर्थ लागेन छैन, उनलाई अर्थ लागेन। उनले चाहिँ विचार गरे, जति जन्मिन्छन् म ल्याउँदै दिँदै मेरो काल पनि दिन्छु, आठौँ गर्भ ल्याएर दिन्छु भन्नुभएको छ होइन। तर यहाँ अकार अश्लेष भएको छ शब्द, यतस्ते भयमुत्थितम, यतस्ते अभयम उत्थितम। वसुदेवले भन्न जानु भएको छ, जुन बालकदेखि तपाईँलाई डर छ त्यो चाहिँ म दिन्न, अरू चाहिँ ल्याउँदै दिन्छु भन्नुभएको छ। वसुदेवले झुटो बोलेको छैन नि शब्दमा, तर व्याकरणको दृष्टिले। तर कंसले चाहिँ के बुझे भन्दा, जुनदेखि डर छ त्यो चाहिँ दिन्छन् अरे, अरू त किन चाहियो र मलाई भने उल्टो अर्थ लगाएर मक्ख परे। हेर्नुहोस् आज यहाँ अकार अश्लेष भएको छ सज्जन व्याकरणको दृष्टिले। कंसले भने हुन्छ हुन्छ हुन्छ, ल भइगयो नि त, जुनदेखि डर छ त्यो दिन्छौ होइन त भन्दा अवश्य दिन्छु भन्नु। त्यहाँबाट छोडिदिए। फेरि विचार गरे, होइन जन्मिने बित्तिकै बा अन्तै लगेर पो लुकाउने हुन् कि भनेर, अनि त्यसपश्चात हतकडी लगाएर ल्याएर कारागारमा बन्दी गृहमा बन्दी बनाएर राखे। समयकाल अनुसार पहिलो बालकको जन्म भयो देवकीद्वारा, जसको नाम थियो कीर्तिमन्त, नाम गरिएको कीर्तिमन्तम प्रथमजम, पहिलो बालकको जन्म भयो। लगेर वसुदेवले दिनुभयो। कंसले भने यो पहिलोदेखि डर छैन, लैजाऊ फर्काएर भने, लैजाऊ फर्काएर। वसुदेवले लिएर जाँदै हुनुहुन्थ्यो, नारदजी आइपुग्नुभयो। नारदले आएर भन्नुभयो, कंस तिमीले त्यो बालकलाई फर्काएर साह्रै नराम्रो गर्यौ। किन? देवताहरूले एउटा कुरा भन्छन्, गर्छन् अर्कै थोक। देवताहरूको कुरामा तिमी भर नपर, त्यो पहिलो बालक पनि आठौँ बनेर आउन सक्छ है, तिम्रो काल त्यही हुन सक्छ नि भनेर नारदजीले भन्नुभयो। तुरुन्त कंसले गएर पहिलो बालकलाई ल्याएर पत्थरमा प्रहार गरेर हत्या गरिदिए। त्यसै गरी छवटा बालक जन्मे, छवैवटा बालकको हत्या गरे कंसले। सप्तमो वैष्णवं धाम यमनन्तं प्रचक्षते। भगवान नारायणले शेष नागलाई भन्नुभयो, हे शेष जाऊ अब तिमी देवकीको सातौं गर्भको रूपमा प्रवेश गर गर्भमा गएर भन्नुभयो। र देवकीका सातौं गर्भमा जब प्रवेश गर्नुभयो, भगवानले योग माया देवीलाई भन्नुभयो, हे माया देवी तिमी जाऊ, गएर देवकीको सातौं गर्भलाई झिकेर लगेर गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदेऊ भनेर आज्ञा दिनुभयो। त्यति गरिसकेपछि गोकुलमा रोहिणीका गर्भद्वारा कृष्णको अवतार हुनुभन्दा एक वर्ष अगाडि बलरामजीको जन्म हुन्छ गोकुलमा नै। भन्नु बलरामजी महाराजको। अनि माया देवीलाई आज्ञा दिनुभयो, तिमीले यशोदाद्वारा कन्या बनेर प्रकट हुनु, मलाई वसुदेवले बोकेर ल्याउनुहुन्छ, तिमीलाई फर्काएर ल्याउनुहुन्छ, तिमी कंसका हातबाट उडेर आकाशमा जानु, अनि जे जे भन्न मन लाग्छ त्यही त्यही भनिदिनु भनेर भगवान्ले माया देवीलाई भन्नुभएको थियो। उहाँले त्यसै गर्नुभयो। यता अब सातौं गर्भ पनि भइसकेपछि अब आठौं गर्भको पालो आयो। भगवान्ले विचार गर्नुभयो, मेरो पनि अवतारको समय हुन लाग्यो भनेर विचार गर्दा हेर्नुहोस् आज भगवानको अवतारको समय हुन लागेको छ। देवकीका गर्भमा आठौं गर्भ प्रवेश गर्यो अरे भन्ने कुरा स्वीकार गरेर सारा देवताहरूले आएर भगवानको गर्भस्तुति गर्दछन्। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकं त्वं शरणं प्रपन्ना। हे प्रभु परमात्मा, हजुर सत्य हुनुहुन्छ, हजुरको कर्म सत्य छ, स्वरूप सत्य छ, वाणी सत्य छ, बोलेको कुरा पूर्ण नगरी छोड्नुहुन्न हजुरले कहिले पनि। यस्ता सत्यरूपी परब्रह्म भगवान श्रीहरिलाई हामी बारम्बार प्रणाम गर्छौँ भनेर देवताहरूले स्तुति गरे। गर्भस्तुति गरेर उनीहरू गइसकेपछि अब भगवानको अवतारको समय हुन लाग्यो।
अथ सर्वगुणोपेत काल परमशोभन यर्हि बाजन जन्मरक्षम शान्तरक्षम ग्रह तारका। भगवानको अवतारको समयमा आकाशमा रात्रिको समय हेर्नुहोस्, द्वापर युगको समय, भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथिको समय छ। रात्रिको समयमा पनि तारा मण्डलहरू लागेका छन्, चन्द्रमा झलमल्ल हुनुहुन्छ, अर्ध चन्द्रमा भए पनि प्रकाश चाहिँ पूर्ण चन्द्रमाको जस्तो छ अरे। अनि तलाउँदो कमलका पुष्पहरू फुलिरहेका छन्। भगवानको अवतारको समयमा सजन ज्वालाहरू प्रकट हुन थाले। भगवानको अवतारको समयमा माता पृथ्वी प्रसन्न हुनुहुन्छ। मन्दम मन्दम जलधरा, अलिअलि पानी परिरहेको छ, बबौ वायु सुखस्पर्श, अलिअलि हावा पनि चल्दैछ। त्यस्तो खालको सुन्दर वातावरणमा रात्रिको समयमा सारा कंसका सेनाहरू निदाएका छन्, द्वारपाल निदाएका छन्, कंस निदाएका छन्, ग्रामवासी सबै निदाएको छन्। त्यस्तो मौकामा साक्षात भगवान श्रीहरिले देवकीद्वारा प्रकट हुनुहुन्छ। कसरी भन्दा निसिन्दुरिव पुष्कलः, जसरी बादलले ढाकिएका चन्द्रमा लो स्वरूपमा, त्यसै गरी भगवान पनि प्रकट हुनुभयो। भन्नुहोस् लक्ष्मी नारायण भगवानको। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधार्युधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशौभगं। भगवानले अद्भुत स्वरूपलाई धारण गर्नु, अद्भुत बालक जन्मियो भनेर भन्नुहुन्छ। पहिला रेशमी वस्त्र लगाउनु भएका, शिरमा मुकुट, गलामा वनमाला धारण गर्नुभएका, मुसु मुसु हाँस्दै साक्षात भगवान नारायण प्रकट हुनुभयो। अनि वसुदेवजीले स्तुति गर्नुहुन्छ, विदितोषि भवान साक्षात पुरुष प्रकृते पर केवल अनुभवानन्द स्वरूप सर्वबुद्धिद्रेक भनेर वसुदेवजीले स्तुति गर्नुहुन्छ। वसुदेवजी त नाच्न थाल्नुभएछ भगवानलाई, विदित असि विदित असि, मैले हजुरलाई चिने, मैले चिने, मैले जाने, अनि मलाई चिन्नुभयो त को हो त म भन्दा पुरुष प्रकृति परः, प्रकृतिदेखि पर रहनुहुने परमपुरुष परमात्मा भगवान हुनुहुँदो रहेछ, मैले हजुरलाई चिने भन्नुभयो वसुदेवजीले। अनि देवकी माताले पनि भगवानको स्तुति गर्नुहुन्छ। रूपम यत्तद प्राहुरव्यक्तमाद्यम ब्रह्म ज्योतिर्निर्गुणम निर्विकारम सत्तामात्रम निर्विशेषम निरीहम सतम साक्षात विष्णुरध्यात्मदीपः। माता देवकीले पनि भगवानको दिव्य स्तुति गर्नुहुन्छ। भगवानले भन्नु, हे माता पिता, तपाईहरू पूर्वजन्ममा कश्यप र अदिति पनि हुनुहुन्थ्यो र अनि अर्को सुतपा नाम गरिएका वसु पनि हजुरहरू हुनुहुन्थ्यो। हेर्नुहोस्, पृश्नि र सुतपा, तपाईहरूले मलाई पुत्र रूपमा प्राप्त गर्न तपस्या गर्नुभयो, तर त्यतिखेर सम्भव भएन। म यतिखेर हजुरका घरमा आएको छु, तर अहिले म यहाँ बस्दिनँ, मलाई गोकुलमा नन्द बाबा यशोदाकामा पुर्याइदिनु होला र पछि आएर म हजुरहरूको सेवा गर्नेछु भनेर भगवानले भन्नुभयो। र त्यहाँ कन्या छिन्, ती कन्यालाई लिएर आउनुहोला पिताजी भनेर सारा वातावरण भगवानले मिलाउनु भयो। र इत्युक्ता सिधरी तुष्णिम भगवान आत्ममायया कृत सम्पद्यतो पित्रो बबुवा प्राकृत शिशु। प्राकृत शिशु भन्नाले जन्मिँदै गरेको बालक जस्तो स्वरूपलाई भगवानले धारण गर्नुहुन्छ। बालमुकुन्दको स्वरूपलाई भगवानले धारण गर्नुभयो। भन्नु बालमुकुन्द भगवानको। तिनै बालमुकुन्दलाई ढाकीमा राखेर निक्लिन लाग्नुभयो। वसुदेवजीले हतकडी खोल्न लाग्यो, द्वार खोल्न लाग्यो, सज्जन सबै जन्जिरहरू खोले, लिएर बाहिर निक्लिनुभयो। जाँदै हुनुहुन्छ, पानी पर्दैछ, शेष नागले फणा उठाएर भगवानलाई रक्षा गर्नुहुन्छ। यमुनाका जलमा पुग्नुभयो जल र भगवान बालमुकुन्दले आफ्ना चरणहरू यसो भुइँमा झारिदिनु भयो। तल झर्ने बित्तिकै यमुनाको जलले स्पर्श गर्ने बित्तिकै, यमुनाले दर्शन पाउने बित्तिकै तुरुन्तै यमुनागी घटेर घुँडा घुँडा जति आउनुभयो, लिएर अगाडि बढ्नुभयो, गोकुलमा पुग्नुभयो। गोकुलमा नन्द बाबा र यशोदा हुनुहुन्थ्यो। नन्द बाबाको 80 वर्षको उमेर भयो, यशोदाको 75 वर्ष, तर आजसम्म सन्तान भएका थिएनन्, छोराछोरी थिएनन्। लाखौँ गाईको सेवा गरेर नन्द बाबा यशोदा बस्ने गर्नुहुन्थ्यो, लाखौँ गाईको सेवा गरेर बस्नुहुन्थ्यो, तर सन्तान थिएनन्। एक दिन गर्गाचार्य गुरुलाई बोलाएर टिपन चिना हेराउनु भएछ नन्द बाबाले नि। भन्दा तपाईँकामा त नि भाद्र महिना कृष्णपक्ष अष्टमी तिथि मध्यरातमा छोरो जन्मिनेछ नन्द बाबा, तपाईँको जस्तो छोरो दुनियाँमा अरू कसैको हुँदैन भनेर भनिदिनु भएछ। त्यति भन्ने बित्तिकै अरे कसरी यस्तो पनि हुन्छ र कतै, 80 वर्षको भइसक्यो गुरुजी, छोरो अझै हेर्न पाइन्छ त छोराको मुख भन्दा हँ त्यो बेला आएछ अब भनेर भनिदिनु भयो। नन्द बाबाको खुसीको पारावार रहेन। अनि त्यस पश्चात यशोदा माताका गर्भमा पनि केही प्रवेश गरे जस्तो अनुभूति हुन लागेछ। बेलुकै सखीहरूलाई बोलाउनु भएछ, आऊ है आज राति जन्मिन्छ भनेको छ गुरुले, मलाई साथ सहयोग गर्न यसो आऊ है भनेर बोलाउनु भएछ। सखीहरू पनि छिमेकिनीहरू आएर बस्या रहेछन्। अनि रात्रिको समय भयो, 11 बज्यो, 11:30 भयो, 11:45 भयो, अत्तो पत्तो छैन। अनि 11:45 भएपछि त यशोदाले भन्नुभएछ, ना साथी हो मलाई त निन्द्रा लाग्यो, म त सुतेँ है भन्नुभएछ। निद्रया अपगत स्मृति। अब जुन आमाका गर्भबाट सन्तान जन्मिनेवाला छ भने ती आमालाई निन्द्रा लाग्ला त? तर यशोदालाई निन्द्रा लाग्यो अरे सज्जन। यशोदा त सुत्नु भयो, निदाउनु भयो माता यशोदा। सबैजना अरू पनि सुते र साक्षात त्यहाँ मायादेवी कन्या बनेर प्रकट भएकी छिन्, यशोदाका छेउमा सुतेकी थिइन्। यता सज्जन वसुदेवजी महाराजले राति नै लिएर पुग्नुभयो बालमुकुन्दलाई र ठ्याक्क यशोदाका छेउमा सुताइदिएर त्यहाँबाट कन्यालाई उठाएर लिएर आउनुभयो। मथुरामा आएपछि कन्या रुन लागिन्। कंसले चाल पाई सेवकहरू आए। उनले आठौँ गर्भ त देवताले छोरो भनेर छोरी पठाएछन्, मेरो काल यही होली भनेर लगेर चाहिँ पत्थरमा प्रहार गर्न खोज्दा ती कन्या आकाशमा उडेर गइन् र भनिन्, हे कंस, तैँले मलाई मार्न सक्दैन, तँलाई मार्नेवाला कतै गोकुलमा अस्ति नै जन्मिसकेको छ भनेर सुनाइदिन्। त्यति भनेर त्यहाँबाट योगमाया देवी विन्ध्याचल पर्वतमा गएर निवास गर्नुहुन्छ। 18वटा हातले युक्त भएकी सिंहवाहिनी देवी बनेर प्रकट हुनुभयो र तिनै भगवती विन्ध्याचल वासिनी भन्नुभयो, विन्ध्याचलमा गएर निवास गर्नुहुन्छ। अब यता कंसले आज्ञा दिए कि जति पनि भर्खरै जन्मेका बालबालिका छन् ती सबैलाई खोज्दै हत्या गर्नु भनेर आज्ञा, मेरो काल जो पनि हुन सक्छ भनेर आज्ञा दिए। कंसका सेनाहरू छापछाप्ती भए। उता भोलिपल्ट बिहान भयो, नन्द बाबाकी बहिनी थिइन् उपनन्दा, उनले मनमा विचार गरिन्, ओहो साँच्ची त राति नै भाउजूद्वारा जन्मिनेवाला थियो, के भयो पनि निदाइएछ भुसुक्कै राति त बेलै बेलैमा भनेर गएर हेर्दा त भाउजू पनि मस्त निदाइरहनु भएको छ। भाउजू यशोदाका छेउमा सानो नीलकमल समान बालक नि, कालो कालो सावलो, आफ्ना खुट्टाका बुढी औँलालाई लिएर मुखमा चुस्दै चुस्दै सुतिरहेको रहेछ बालकहरू। त्यस्तो बालमुकुन्दको दर्शन भयो उनलाई। नन्द बाबा त बिहान उठेर गाईका गोठामा गएर गाईको सेवा गर्दै हुनुहुन्छ। खोइ छोरो जन्मिन्छ भन्थे गुरुले, अहिलेसम्म त भएन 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 भन्दै गौ सेवा गर्दै हुनुहुन्थ्यो। बहिनी गइन्, दाजु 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 हजुरको छोरो भयो, लाला भयो हे भनेर सुनाइदिएछिन्। हेर्न, छोरो भयो भनेर सुनाउने बित्तिकै नन्द बाबाको त खुसीको पारावार रहेन। नन्द बाबा दौडिँदै दौडिँदै यमुनाका जलमा जानुहुन्छ सजन। यमुनामा गएर 108 चोटि डुबुल्की लगाउनुहुन्छ। छोरो भयो अरे, छोरो भयो अरे, लाला भयो हे भन्दै डुबुल्की लगाउनु। अब अरे त भन्नु पर्यो नि, देखेको छैन, त्यसैले छोरो भयो अरे भन्दै 108 चोटि डुबुल्की लगाउनु भयो। अनि पहेँला पहेँला रेशमी वस्त्र धारण गर्नुभयो, शिरमा फेटा बान्नुभयो बाक्लो गरेर। अनि त्यहाँबाट जुङ्गा लामा लामा थिए, जुङ्गा मठार्दै मठार्दै बटार्दै आँखामा गाजल लगाएर 80 वर्षका नन्द बाबा 18 वर्षको जस्तो हुनुभयो अरे त्यतिखेर, किनकि छोरो भर्खर जन्मिँदैछ होइन, त्यस्तो खुसियाली छाएछ। त्यहाँबाट उहाँले विचार गर्नुभयो, आज मेरो छोरो भयो भने गुरुहरूको आशीर्वादले कृपाले भयो, अब म जान्छु गुरु बोलाउन भनेर आफ्ना कुलगुरुहरू गर्गाचार्य आदि सबैलाई बोलाएर ल्याउनु भयो। र गुरुहरूले आएर भगवान कृष्णको जातकर्म संस्कार गराउनुहुन्छ। नन्दस्त्वात्मज उत्पन्ने जातालादो महामना आहूय विप्रान् वेद ज्ञान स्नात सुचिरलङ्कृत। वेद जानेका गुरुहरू, कर्म गराउन जान्ने गुरुहरूलाई बोलाएर जातकर्म संस्कार गराउनु भयो। भगवान कृष्णको स्वस्ति वाचनहरू गर्न लगाउनु भयो।
अनि स्वस्ति वाचन आदि कर्म सकेर त्यस पश्चात पूजा आराधना सकेर त्यो जातकर्म संस्कारको विधि पूर्ण गरिसकेर त्यस पश्चात अब यस्ता बेलामा त दान गर्नुपर्छ नन्द बाबा भन्नुभयो गुरुहरूले। नन्द बाबाले गौ दान गर्नुभयो। सङ्कल्प गर्दा ढिलो हुने रहेछ, लाखौँ गाई थिए, गोठै खोलिदिनु भएछ। लु जसलाई मन लाग्छ लानु, जुन जुन गाई भन्नुभयो। त्यसरी गौ दान गर्नुभयो, अन्न दान गर्नुभयो, वस्त्र दान गर्नुभयो, अनि आफू समानका अलगा तिलका थोप्राहरू लगाएर तिल दान पनि गर्नुभयो नन्द बाबाले। त्यसरी अनि त्यति गरिसकेपछि सारा गोकुलमा हल्ला फैल्यो, नन्द बाबाको छोरो भयो अरे भनेर। गोपिनीहरूले पनि 16 श्रृङ्गार गरे। गोप्य समृष्टमणिकुण्डल निष्ककण्ठ चित्राम्बर पतिशिखा च्युतमाल्य वर्षाः। गोपिनीहरू पनि 16 श्रृङ्गार गरेका छन्, गोपालहरू पनि राम्रा राम्रा वस्त्रहरू धारण गरेका छन्। अनि उपहार भेट सामग्रीहरू दही दुध घिउहरू सामग्री लिएर उनीहरू पनि आए। आएर नन्द बाबा यशोदालाई पुत्र प्राप्तिको बधाई दिँदै, रोहिणीलाई पनि पुत्र प्राप्तिको बधाई दिँदै अनि उपहार भेट सामग्रीहरू प्रदान गरेर अब यस्तो समयमा त उत्सव मनाउनु पर्छ भनेर भगवान कृष्णको प्राकट्य उत्सव मनाउन लागे। अब हाम्रा पनि बालमुकुन्द भगवानको आगमनको समय भएको छ। हजुरहरू सबैजना धैर्य गरेर बस्नुहोला, कोही पनि आफ्ना ठाउँबाट नउठ्नुहोला है, बसेरै स्वागत गर्नुहोला हात जोडेर। बालमुकुन्दको आगमनको समय भएको छ। र अर्को कुरा, हजुरहरूले हल्ला गर्नुभयो भने कंसले चाल पाउँछन् नि, फेरि बडा गाह्रो छ हैन। त्यसैले हजुरहरू एकदमै शान्त भएर बस्नुहुनेछ। र बालमुकुन्दको आगमनको समय भएको छ। अब हामी स्वागत गर्दैछौँ।
स्वागतं कृष्ण शरणागतं कृष्ण हो। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण हो। स्वागतं सुस्वागतं शरणागतं कृष्ण हो। स्वागतं कृष्ण शरणागतं कृष्ण। मथुरापुरी कृष्ण मधुसूदन के कृष्ण। मथुरापुरी कृष्ण मधुसूदन कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण।
कृष्ण शरणागतं कृष्ण हो, स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण हो, स्वागतं सुस्वागतं शरणागतं कृष्ण हो, स्वागतं कृष्ण शरणागतं कृष्ण हो, स्वागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण शरणागतं कृष्ण।
बालमुकुन्द भगवानको। अब डाक्टर साहब हजुर यता अगाडि आउनु त, पोखरानेरी त्यहाँ यसो पुष्प दिनुहोला, पुष्पद्वारा यसो पूजन गर्नु। यो गुरु यो नौनी घिउ मिश्री यसो भगवान्लाई त्यहाँ भोग लगाइदिने। र कर्ताज्यूहरू सबै पराजुली परिवार सबैजना अगाडि आउनुहोस् त। भगवानको झुला कोक्रानेरी त्यहाँ भगवानको पूजा गर्नुपर्छ। चन्दन पुष्पद्वारा पूजा गर्नुहोला सबैजनाले। पराजुली परिवार कर्ताज्यूहरूले। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरिः ओम। सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात सवोमिगुं शरतस्मृतात् तिष्ठदशाङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यम् उतामृततशेषानो जदन्नेनातिरोहतिः। कृष्णचन्द्र भगवानको, बालमुकुन्द भगवानको नौनी घिउ मिश्रीको भोग लगाइदिनु होला, मिठाईहरू प्रदान गर्नुहोला, भगवानलाई अर्पण गर्नुहोला। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। ल अब त्यहाँ कृष्णलाई पनि टीका लगाइदिनु होला। कृष्णलाई वसुदेवजीले यत्रो टाढाबाट लिएर आउनु भएको छ। वसुदेव स्वरूप होइन, नन्द बाबा स्वरूपको पनि पूजा गर्नुहोला, देवकी यशोदाको पनि पूजा गर्नुहोला। गोपिनीहरूले पनि सुन्दर सुन्दर बनेर होइन, सुन्दर सुन्दर बनेर सोह्र श्रृङ्गार गरेर उपहार भेटहरू लिएर आउनु भएको छ। गोपिनीहरू पनि सबैलाई फुलद्वारा स्वागत गर्नुहोला, गोपिनीहरूलाई पनि र सबैलाई। र गोपालहरू पनि कति सुन्दर सुन्दर बनेर आउनु भएको छ, कृष्णका साथीहरू सबैलाई पुष्पद्वारा स्वागत गर्नुहोला। जय जय होस्, सबैको जय जय होस्। र परब्रह्म परमात्मा भगवान श्रीकृष्णका कृपाले आज यो पश्चिम सिक्किम देन्ताम साङखु अवस्थित पराजुली परिवारको घरको आँगन पनि गोकुल धाम जत्तिकै बनेको छ सज्जन। किनकि यहाँ परब्रह्म परमात्मा भगवान कृष्ण प्रकट हुनुभएको छ, भगवान कृष्णको प्राकट्य भएको छ। त्यसैले यो पनि आज हेर्नुहोस् त, गोकुलमा भन्दा पनि यहाँ भिड पो छ कि जस्तो छ आज, होइन? गोकुलमा पनि गोप गोपीहरू अथाह असङ्ख्य थिए, तर आज त्यस्तै यहाँ पनि हजुरहरू धेरैजना उपस्थित हुनुहुन्छ। पिताजीहरू जति हुनुहुन्छ सबै गोपाल बन्नुभयो, होइन? कृष्णका साथीहरू बन्नुभयो, माता दिदी बहिनीहरू गोपिनी बन्नु भएको छ। आज त्यस्तो खालको आनन्दको क्षण चलिरहेको छ। आउनुहोस् अब हामी एकैछिन उत्सवको आनन्दलाई स्वीकार गरौँ। र एउटा कुरा नि, जसले भगवानका उत्सवमा भजनमा नाच्छ नि, त्यसले 84 लाख जुनीमा फेरि नाचिरहनै पर्दैन अरे। भगवानले स्वीकार गर्नु। अन्त गएर डिस्को डान्स गरियो भने चाहिँ 84मा नाच्नु पर्यो, तर भगवानका भजनमा उत्सवमा नाच्यो भने चाहिँ 84मा फेरि नाचिरहनु पर्दैन। सबैजना आफ्ना आफ्ना ठाउँमा उभिएर उत्सवको आनन्दलाई स्वीकार गर्नुहोला। कृष्णचन्द्र भगवानको, नन्दके लालाको, कृष्ण जन्म महोत्सवको, आजका आनन्दको।
जय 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 श्री राधे।
नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचो सबैजना। हरियाली छायो हो, खुसियाली छायो हो, हरियाली छायो, खुसियाली छायो, हरियाली छायो। खुसियाली छायो, हरियाली छायो, खुसियाली छायो। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचौ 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 सबै गाउँ सबै, नाचौ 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। राधे कृष्ण कन्हैया लालको। कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौलो बिहान। कृष्ण परमानन्दको मुहार, कृष्ण सुनौलो बिहान। मनको अन्धकारमा उज्यालो छर्न, मनको अन्धकारमा उज्यालो छर्न, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचौ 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 सबै गाउँ सबै, नाचौ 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 सबै गाउँ सबै। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नन्द घर आनन्द भयो, सबैजना नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की जय कन्हैया लाल की।
यशोदाको लाल भयो, यशोदाको लाल भयो। गोकुल में आनन्द भयो, गोकुल में आनन्द भयो। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा।
लास्टमा चौगुन।
भक्तवत्सल भगवानको नाचौँ है त सबैजना। खै त नाच्नु भएको त नि, उठ्नु मात्रै भएको छ सबैजना। हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल। हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल।
हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल, हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल। नाच आहा सबैजना। बंसी बटमा बाँसुरी बजाउने, बंसी बटमा बाँसुरी बजाउने, बंसी धुनमा गोप गोपी नचाउने, बंसी धुनमा गोप गोपी नचाउने, शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल। झलल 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 टलल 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 झलल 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 टलल टलल। हरि बोल।
जय श्री राधे।
राधे। आधा रातमा बाँसुरी बजाउने, आधा रातमा बाँसुरी बजाउने, वृन्दावनमा रासलीला रचाउने, वृन्दावनमा रासलीला रचाउने, शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल। झलल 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 टलल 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 झलल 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 टलल टलल। राधे। भाद्र महिना अष्टमी रातमा, भाद्र महिना अष्टमी रातमा, जन्म भयो मथुरा जेलमा, जन्म भयो मथुरा जेलमा, शिरमा मुकुट लाल गोकुल झलल, शिरमा मुकुट लाल गोकुल झलल। झलल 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 टलल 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 झलल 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 टलल टलल। हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल, हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल, हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल, हे कृष्ण शिरमा मुकुट लाल गोकुल झलल। बोलिए कृष्ण कन्हैया लाल की। अझ नाच्ने हो? ठिकै छ। भक्तवत्सल भगवानको। कान्हाको हो यो अवतार बधाई सारा भक्तों में, कान्हाको हो यो अवतार बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में। कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में। कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, कान्हा को हुयो अवतार बधाई भक्तों में। सबैजना 1 2 3 4 प्रभु तिम्रो जय जयकार। खै त खै त। खीर जलवे पुड़ी लड्डुआ बनावो, खीर जलवे पुड़ी लड्डुआ बनावो, मखन मिश्री का भोग लगावो, मखन मिश्री का भोग लगावो। कान्हा ने लगे बड़ा स्वाद बधाई सारा भक्तों में, कान्हा ने लगे बड़ा स्वाद बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में। कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, कान्हा को हुयो अवतार बधाई सारा भक्तों में। कृष्ण आए कृष्ण आए कृष्ण आए, मस्ती छाई मस्ती छाई मस्ती छाई। कृष्ण आए कृष्ण आए कृष्ण आए, मस्ती छाई मस्ती छाई मस्ती छाई। होए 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 रंग लेके खेलते गुलाल लेके खेलते, रंग लेके खेलते गुलाल लेके खेलते, राधा संग मदन गोपाल नाचले। होए बोलो तारा रा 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 रा, बोलो तारा रा रा, होए बोलो तारा रा रा। डम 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 ढोल बजो रे, डम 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 ढोल बजो रे, रंग बिरंग अबीर घुल्यो रे, रंग बिरंग अबीर घुल्यो रे। भक्त भयो रे खुशहाल बधाई सारा भक्तों में, भक्त भयो रे खुशहाल बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में। कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, कान्हा को हुयो अवतार बधाई सारा भक्तों में। राधिका मन ही मन हरसाए, राधिका मन ही मन हरसाए, मंगल बधाई सब मिल गाए, बधाई सब मिल गाए, नाच नचावे रे गोपाल बधाई सारा भक्तों में, नाच नचावे रे गोपाल बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में। कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में, बधाई सारा भक्तों में। कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, कान्हा को हुयो अवतार बधाई सारा भक्तों में, कान्हा को हुयो अवतार बधाई सारा भक्तों में।
कृष्णचन्द्र भगवान को, नन्द के लाला को, कृष्ण जन्म महोत्सव को, आजका आनन्दको। समादरणीय सज्जनवृन्द, हामीहरूले भगवान श्रीकृष्णचन्द्रको प्राकट्य महोत्सव धुमधाम।